यस प्रस्तुति नेपाली साहित्यको एकदमै चर्चित र कालजयी कृति एक चिहानको बारेमा आज हामी चर्चा गर्दैछौँ। यो केवल एउटा साधारण कथा मात्रै होइन नि, यो त गरिबी, अन्धविश्वास र सामाजिक शोषण विरुद्ध तत्कालीन नेपाली समाजको एकदमै यथार्थपरक चित्रण हो। आज हामी यसै उत्कृष्ट कृतिको गहिराईमा पुगेर यसका पात्र, मुख्य विषयवस्तु र अत्यन्त मार्मिक उत्कर्षको चिरफार गर्नेछौँ।
यस भिडियोमा, भिडियोभन्दा पनि यस विस्तृत विश्लेषणमा हामी अष्टनारायणको परिवार, उनीहरूको गरिबी र घातक रोग अनि लोभ र सामाजिक शोषणको कुरा गर्नेछौँ। त्यसपछि अन्याय विरुद्धको उनीहरूको सङ्घर्ष, प्रगतिशील अन्तर्जातीय विवाह र अन्त्यमा त्यो दुःखद घटनाको चर्चा गर्नेछौँ। ल, सबैभन्दा पहिला अष्टनारायणको परिवारबाटै सुरु गरौँ।
यो कथाको केन्द्रमै रहेको छ अष्टनारायणको परिवार। अष्टनारायण आफैमा एकदमै इमान्दार र मेहनती किसान हुन्। उनकी श्रीमती लतमायाले घर सम्हाल्छिन् अनि छोराहरू शिवनारायण, पूर्ण र हर्ष आआफ्नो श्रममा खटिएका छन्। घरमा एउटी 17 वर्षीय छोरी छिन्, नानी थकु, जो दिनभर तान बुन्ने र सिलाउने काम गर्छिन्। सबैजना यति धेरै मेहनत गर्छन्, तर पनि नि यो परिवारलाई दुई छाक टार्न सधैँ धौधौने परिरहेको हुन्छ।
अब अगाडि बढौँ गरिबी र घातक रोगले ल्याएको वज्रपाततिर। यो 25 भन्ने अङ्क निकै महत्त्वपूर्ण छ है। यहाँ ठ्याक्कै 25 रुपैयाँ। अष्टनारायणले आफ्नो ज्यान बचाउनुभन्दा मृत्युपछिको काजक्रियाका लागि भनेर यो पैसा जमिनमा गाडेर राखेका थिए। साँच्चै सोच्ने हो भने यो कस्तो हृदयविदारक यथार्थ हो। रूढिवादी परम्पराले मान्छेको दिमागमा यस्तो जरा गाडेको हुन्छ नि, जहाँ मानिस आफ्नो अमूल्य जीवनभन्दा पनि मृत्युपछिको कर्मकाण्डलाई धेरै ठूलो मान्छ।
अनि बिस्तारै स्वास्थ्य झन्झन बिग्रिँदै जान्छ। अन्त्यमा गएर मात्रै परिवारले के महसुस गर्छ भने कर्मकाण्डको लागि पैसा जोगाउनुभन्दा त मान्छेको ज्यान बचाउनु पो धेरै महत्त्वपूर्ण हो त। सुरुमा उनीहरूले गुभाजु, वैद्य र कविराज जस्ता अनेक परम्परागत विधिहरू नअपनाएका होइनन्, तर ती सबै पुरै असफल हुन्छन्। अनि जब रोगले एकदमै छ्याप्दै लान्छ र बिरामी अन्तिम अवस्थामा पुग्छन्, तब मात्रै हताश भएर उनीहरू आधुनिक डाक्टरको खोजीमा निस्कन्छन्।
अब कुरा गरौँ यही मजबुरीमाथि हुने लोभ र सामाजिक शोषणको। यहाँनिर समाजको एउटा एकदमै कालो पाटो छर्लङ्ग हुन्छ। गरिब र निमुखा वर्ग कसरी दोहोरो शोषणको शिकार भइरहेका छन् भन्ने कुरा यहाँ प्रष्ट देख्न सकिन्छ। एकातिर डाक्टर गोदत्तप्रसाद छन्, जसलाई बिरामीको ज्यानको भन्दा नि 5 रुपियाँ अग्रिम शुल्कको बढी चिन्ता छ। उनी उपचारको बहानामा घर त आउँछन्, तर उनको कुदृष्टि भने ती 17 वर्षीय नानी थोकोमाथि हुन्छ। अर्कोतर्फ रामबहादुर छ, सुब्बा सुरमानको चम्चा। अष्टनारायणको मृत्युपछि पुरै ऋणमा डुबेको परिवारलाई सहयोग गर्ने बहानामा उसले विधवा लतमायालाई सिलाइ मेसिन त दिन्छ, तर त्यसको बदलामा सुब्बा सुरमानसँग जबरजस्ती विवाह गर्न दबाव दिन्छ। यो त साँच्ची नै चरम सामाजिक शोषणको एउटा ज्वलन्त उदाहरण हो नि। अब यो परिवारले यस्तो अमानवीय शोषण विरुद्ध कसरी आवाज उठाउँछ भनेर हेर्नु अघि एउटा सानो अनुरोध गरिहालौँ है त। कृपया मिस्टर अरुण मण्डलको च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। यसले यस्तै गहिरो र जानकारीमूलक विश्लेषणहरू निरन्तर लिएर आउन हामीलाई ठूलो प्रेरणा दिनेछ। ल, अब लागौं अन्याय विरुद्धको सङ्घर्षतिर।
यति धेरै अन्याय हुँदा पनि परिवारले हरेस खाँदैन है। जेठो छोरा शिवनारायणले हिम्मतका साथ परिवार र त्यो पुर्ख्यौली ऋणको सम्पूर्ण जिम्मेवारी आफ्नो कानमा लिन्छन्। रामबहादुरले ल्याएको सिलाइ मसिन र उसको धूर्त चाललाई उनले ठाडै अस्वीकार मात्र गर्दैनन्। रामबहादुरले अति नै गर्न थालेपछि त भौतिक रूपमै प्रतिवाद गरेर उसलाई मजाले कुट्छन् पनि। उता नानी थकुले पनि बहादुरीपूर्वक डाक्टर गोदत्तप्रसादको त्यो घिनलाग्दो प्रस्तावलाई सिधै लत्याइदिन्छन्। आफ्ना बाबु समानको उमेर भएको विवाहित डाक्टरलाई उनले सामाजिक यथार्थको ऐना देखाउँदै स्पष्ट रूपमा नाइ भन्छन्। साँच्चै नै यो निमुखा वर्गले शोषक विरुद्ध उठाएको एकदमै सशक्त आवाज हो।
यसपछि आउँछ कथाको एउटा महत्त्वपूर्ण मोड, प्रगतिशील अन्तर्जातीय विवाह।
यो गरिब तर विद्रोही परिवारले समाजका पुराना र खोक्रा रूढिवादी परम्पराका पर्खालहरूलाई पुरै भत्काइदिन्छन्। कान्छो छोरा हर्षनारायणले तामाङकी छोरी पुतरीसँग विवाह गर्छन्। अझ क्रान्तिकारी कदम त शिवनारायणले चाल्छन्, जब उनले आफ्नी बहिनी नानी थकुको विवाह तराई मूलका रामखिलावन रावतसँग गराइदिन्छन्। सोच्नुहोस् त, तत्कालीन समाजमा पहाडी र मधेसी बीचको यस्तो अन्तर्जातीय विवाह त कल्पनाभन्दा धेरै बाहिरको कुरा थियो नि। यसले राष्ट्रिय एकता र जातीय छुवाछुत विरुद्धको अत्यन्तै बलियो अनि सकारात्मक सन्देश दिन्छ।
तर कथा यतिमै सकिँदैन। अब लागौं अन्तिम खण्ड, दुखद अन्त्यतिर।
कथाको अन्त्य सुन्दा एकदमै मुटु सिरिङ्ग हुन्छ। एकातिर परिवारले सामाजिक विकृतिका पर्खाल भत्काएर प्रगतिशील अन्तर्जातीय विवाहको हर्षोल्लास मनाइरहेको हुन्छ। तर त्यही बेला प्रकृतिको क्रूर प्रहार सुरु हुन्छ। निरन्तरको अविरल भारी वर्षाका कारण मध्यरातमा एउटा ठूलो विनाशकारी पहिरो खस्छ। त्यो पहिरोले अष्टनारायणको सिङ्गो घरलाई सखाप पार्छ र भर्खरै खुशीको सास फेर्न थालेको त्यो पुरै परिवार एकैसाथ त्यही माटोमुनि पुरिन्छ।
यहीँनेर आएर उपन्यासको शीर्षक एक चिहानले अत्यन्त शक्तिशाली दोहोरो अर्थ बोकेको प्रष्ट हुन्छ। पहिलो त शाब्दिक अर्थमै यो त्यो निमुखा र गरिब परिवारको सामूहिक चिहान बन्न पुग्छ, जसले जिन्दगीभर दुःख मात्रै पायो। तर दोस्रो र अझ गहिरो लाक्षणिक अर्थमा हेर्ने हो भने यो चिहान ती भ्रष्ट, लोभी र रूढिवादी सामाजिक मान्यताहरूको पनि चिहान हो। पुराना र सडेगलेका विचारहरू पूर्ण रूपमा नष्ट नभएसम्म नयाँ र समतामूलक समाजको निर्माण हुनै सक्दैन भन्ने गहिरो सन्देश यसले दिन्छ।
अन्त्यमा हामी सबैले आफैलाई एउटा गम्भीर प्रश्न सोध्नुपर्ने हुन्छ। के यो दुःखद चिहान गरिब र सीमान्तकृत वर्गको पराजय मात्रै हो त? या यो एउटा यस्तो भ्रष्ट र रूढिवादी समाजको आवश्यक अन्त्य हो जसको पतन बिना कुनै प्रगतिशील भविष्यको कल्पना गर्न सकिँदैन? यसले पक्कै पनि हाम्रो मस्तिष्कमा एउटा अमिट छाप छाड्छ। यो गहिरो विश्लेषणमा सँगै रहिदिनु भएकोमा धेरै धेरै।